विश्वमा अनेकानेक उपलब्धि दिने युरोप आधुनिक समाज निर्माणको सूत्रधार पनि हो। औद्योगिक क्रान्ति होस् वा राजनैतिक सामाजिक क्रान्ति, यी सबैमा युरोप अग्रणी छ। युरोपबाटै बाँकी विश्वले धेरै कुरा सिकेका छन्। राजनीतिक, आर्थिक, सामाजिक व्यवस्थाका लागि युरोपकै दार्शनिक र चिन्तकहरूले तयार पारेका ग्रन्थहरूलाई आज पनि अपनाइन्छ। साथै अहिले यही युरोपबाट सुरु भएको जलवायुजन्य प्रकोप पनि बाँकी विश्वले स्वीकार्न बाध्य भएको छ। औद्योगिक क्रान्तिसँगै सुरु भएको जलवायुजन्य समस्याको अहिले क्रूर पीडा युरोपले सर्वाधिक भोगिरहेको छ। मानव सृजित जलवायु परिवर्तनका कारण हरेक वर्षको गर्मीयाममा त्यहाँको तापक्रमले रेकर्ड तोडिरहेको छ र यसैका कारण मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। व्यक्तिगत वैभवता, विलासी जीवन र विज्ञान र प्रविधिका अनेकानेक उपलब्धिले पनि जलवायुजन्य प्रकोपबाट मानिसलाई बचाउन सकेको छैन र युरोप यसबाट सबैभन्दा प्रताडित देखिएको छ। पछिल्लो समाचार अनुसार बढ्दो तापक्रमले यो वर्ष युरोपको रेकर्डमा चौथो सबैभन्दा बढी गर्मी भएको छ र यो गर्मीमा युरोपेली सहरहरूमा करिब 16,500 मानिसको मृत्यु यसै कारण भएको छ। जलवायु र स्वास्थ्य अनुसन्धानकर्ताहरूको अध्ययनले ग्लोबल वार्मिङसँग मृत्युदर जोड्ने प्रयास गर्दै वैज्ञानिकहरूले आधिकारिक तथ्याङ्क आउनु अघि नै मोडलिङ मार्फत यस्तो तथ्याङ्क निकालिएको हो। अनुमानित मृत्युहरू प्रत्यक्ष अस्पताल रेकर्डमा नभई विगतका सहकर्मी समीक्षा अध्ययनमा प्रयोग गरिएका मोडलिङ विधिमा आधारित थिए। गर्मीको लहरका बेला मृत्यु प्राय कम लेखिन्छ, किनकि अस्पतालमा मुटु, सास फेर्न गाह्रो हुने वा अन्य रोगलाई नै कारण देखाइन्छ। यस्ता समस्या वृद्धमा झन प्रबल हुन्छन्। यो गर्मीको स्थिति बुझ्न बेलायतका वैज्ञानिकहरूले जुनदेखि अगस्तसम्म 854 युरोपेली सहरमा तापक्रम औसत 2.2 डिग्री सेल्सियससम्म बढेको अनुमान गरे। ऐतिहासिक तथ्याङ्कसँग तुलना गर्दा सो अवधिमा करिब 24,400 अतिरिक्त मृत्यु भएको प्रक्षेपण गरियो। त्यसमध्ये करिब 70% अर्थात् 16,500 मृत्यु प्रत्यक्ष ग्लोबल वार्मिङकै कारण भएको द्रुत एट्रिब्युसन अध्ययनले देखायो। यसको अर्थ जलवायु परिवर्तनले गर्मी सम्बन्धी मृत्युदर 3 गुणा बढाएको छ। यो अध्ययन इम्पेरियल कलेज लन्डन र London School of Hygiene and Tropical मेडिसिनका विज्ञहरूले संयुक्त रूपमा गरेका हुन्। यसअघि पनि एउटै गर्मीको लहरका लागि यस्तै नतिजा देखाइएको थियो, तर अधिकांश देशहरूले वास्तविक तथ्याङ्क ढिलो प्रकाशन गर्ने भएकाले अहिलेसम्म प्रत्यक्ष तुलना सम्भव छैन। अध्ययनका सहलेखक फ्रेडरिक ओटोले भन्नुभयो, अहिले वास्तविक समय तथ्याङ्क पाइँदैन, तर हाम्रो अनुमान यथार्थ नजिक छ। अघिल्ला अनुसन्धानहरूसँग पनि यो अध्ययन मिल्दोजुल्दो छ। जस्तै नेचर मेडिसिनमा प्रकाशित अध्ययनले सन् 2023 को गर्मीमा युरोपमा 47,000 भन्दा बढी मृत्यु भएको ठहर गरेको थियो। बेलायतको युनिभर्सिटी अफ रिडिङका वायुमण्डलीय विज्ञ अक्षय देवराजका अनुसार यी विधि वैज्ञानिक रूपमा बलिया भए पनि रूढिवादी छन्। वास्तविक मृत्यु अझ बढी हुन सक्छ। यस अध्ययन अनुसार सबैभन्दा धेरै मृत्यु रोममा 835, एथेन्समा 630 र पेरिसमा 409 भएको छ। करिब 85% मृत्यु 65 वर्षभन्दा माथिका व्यक्तिहरूमा देखिएको छ। शोधकर्ताहरूले केही क्षेत्र जस्तै बाल्कन समावेश नभएकाले यो अध्ययनले सम्पूर्ण युरोपलाई प्रतिनिधित्व नगर्ने पनि स्पष्ट पारेका छन्। सहलेखक ग्यारिफलोस कोन्स्टान्टियोउड्सलेका शब्दमा 2 देखि 4 डिग्री तापक्रम बढ्दा हजारौं मानिसको जीवन र मृत्युबीचको फरक पर्न सक्छ। त्यसैले तातो लहरलाई मौन हत्यारा पनि भनिन्छ।